सर्लाहीमा स्थानीयसँग झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 5 राउन्ड हवाई फायर गरेको छ। सर्लाहीको रामनगर गाउँपालिका 5 स्थित बैजनाथ चोकमा मापसे चेकिङमा खटिएको प्रहरीसँग स्थानीय युवासँग विवाद भएपछि तनाव सिर्जना भएको थियो। चेकिङका क्रममा प्रहरीमाथि नै आक्रमण भएपछि स्थिति नियन्त्रणमा लिन हवाई फायर गर्नु परेको मध्य प्रदेश प्रहरी प्रवक्ता एसपी सुभाष बोहराले बताएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मजाले टाँस्छ।
गैराती करिब 9 बजेतिर बैजनाथ चोकमा इलाका प्रहरी कार्यालय गडहिया डुम्रियाका प्रमुख प्रहरी निरीक्षक उज्जवल कार्कीको कमान्डमा मापसे चेकिङ भइरहेको थियो। सोही क्रममा रामनगर गाउँपालिका 5 का वडाध्यक्ष श्रीनन्दन यादव सहितको टोलीले चेकिङलाई अवरोध गर्न खोजेको प्रहरीको भनाइ छ। उनीहरूको आक्रमणबाट प्रहरी हवलदार शैलेन्द्र रायको टाउकोमा चोट समेत लागेको बोहराले बताए। रायको उपचार जनकपुर न्युरो अस्पतालमा भइरहेको छ। त्यसपछि स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले 5 राउन्ड हवाई फायर गरेको हो। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले सर्लाहीका डिएसपीको कमान्डमा थप टोली झिकाएको थियो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।